नमस्कार, म सन्दीप लिम्बू, दार्जिलिङ ब्रान्च गोरामुमो महासचिव, अजय मुखिया, भाइस प्रेसिडेन्ट, लेबोङ बदमताङ समष्टि। विशेष आज हामीले यहाँनिर पत्रकार सम्मेलन गर्नुको खास रिजन चाहिँ के हो भने, हिजो मात्रै माननीय सांसद राजु बिष्टज्यू, माननीय अध्यक्ष मोहन घिसिङज्यू, माननीय भूतपूर्व सांसद आरबी राईज्यू, बीजेपी जिल्ला अध्यक्ष मनोज देवनज्यू अनि माननीय विधायक खरसाङ अनि दार्जिलिङका बीपी बजगाई अनि निरज जिम्बाज्यूको, राजु बिष्टज्यूको नेतृत्वमा दिल्लीको पार्लियामेन्ट हाउसभित्र गृहमन्त्री अमित शाहज्यूलाई एउटा भेट्ने कार्यक्रम रहेको थियो, जो अगावै निमन्त्रणा भइसकेको कारणले उहाँहरूको 5 सदस्यीय टोली राजु बिष्टज्यूले लिएर जानुभएको थियो। अनि हिजोको मिटिङले एउटा मूर्त रूप लिएको छ अनि हिजोको मिटिङ एकदमै भाइटल भयो र हिजोको मिटिङ सक्सेसफुल रहेको छ। अनि हिजोको मिटिङले सेप्टेम्बरको पहिलो सातादेखि पर्मानेन्ट पोलिटिकल सोल्युसनमाथि गृह मन्त्रालयले त्रिपक्ष वार्ता डाक्ने जुन वचन हिजो दिनुभएको छ, त्यसको हामी स्वागत गर्छौँ। अनि यो पहाडको जुन एउटा तरल अवस्था थियो, यसलाई मूर्त रूप दिनको लागि गृहमन्त्रीले जुन कदम उठाउनु भएको छ, यसलाई गोरामुमो दार्जिलिङ ब्रान्च हार्दिक स्वागत जनाउँदछ। अनि यो पहाडले देखेको सपना र पहाडले विश्वास गरेको र भाजपा सरकारमाथि भरोसा गरेको कारणले गर्दा हिजोको दिनको यो सुनौलो एउटा अवसर साथसाथै सुसन्देश दार्जिलिङ पहाडलाई दिन पुगेको छ। अनि हामी यसलाई स्वागत गर्छौँ। राजु बिष्टज्यूलाई हामी बधाई दिन्छौँ अनि हिजो गएका तमाम टोलीलाई हामी बधाई दिन्छौँ। यो दार्जिलिङ पहाडको भविष्यको दैलो खोल्नको निम्ति हिजोको जुन एउटा मिटिङ रहेको थियो, यसले जुन गठबन्धन दल र राजु बिष्टज्यूले सिन्सियरी रूपमा काम गर्नुहुँदै थियो, यो कामको हिजोको परिणाम हो। अनि तमाम दार्जिलिङमा रहेका भाजपा विरोधीहरू र पर्मानेन्ट पोलिटिकल सोल्युसनका विरोधीहरूले विरोध गरे, थरी थरीका कुराहरू गरे कि बीजेपी सिन्सियर छैन, बीजेपीले गोर्खाहरूको समस्यालाई समाधान गर्ने पक्षमा छैन भन्ने जुन आरोप लागेको थियो, त्यो आरोप हिजोदेखि सरासर झुटो रह्यो। साथसाथै बीजेपीले चुनावमा सङ्कल्प पत्रमा हालेको वचन, गृहमन्त्री स्वयं दार्जिलिङ लेबोङमा आएर दिनुभएको वचन हिजोको दिनमा उहाँले पुरा गर्नुहुँदैछ र आउँदो दिनहरूको लागि तमाम दार्जिलिङ तराई डुवर्सका भारतीय गोर्खाहरूलाई हामी शुभकामना दिँदै पहिलो साता सेप्टेम्बरको इन्तजार गर्ने विशेष यहाँहरूलाई म निवेदन गर्न चाहन्छु।
सुन्नुहोस् न, गत केही वर्ष अघि, केही महिना अघि पनि भारतीय जनता पार्टीले दार्जिलिङको जनतालाई यस्तै थुप्रै आश्वासनहरू दिएका थिए त्रिपक्षीय वार्ता विषय लिएर, तर त्यस अवधि पनि त्रिपक्षीय वार्ता हुन सकेन। यो त सर्वविदितै भएको कुरो। यो पालि पनि त्यस्तै हुन्छ भन्ने विपक्षी पार्टीहरूको आरोप छ।
जसले आरोप लाउँदैछ उनीहरूलाई ज्ञात हुनुपर्छ त्रिपक्ष वार्तामा जीएनएलएफले भाग लिएन र जीएनएलएफलाई निमन्त्रणा आएन। त्यति बेला त्यो त्रिपक्ष वार्ता जीटीए चाहनेहरूले गृहमन्त्रीलाई सुटुक्कै एउटा टोली गएर भेटेर जीटीए सम्बन्धी वार्ता गर्ने निवेदन गरेको कारणले भयो। तर पहाडको लागि सुनौलो अवसर हो। ती तत्त्वहरू जसले षड्यन्त्र गरे, संवैधानिक व्यवस्था पाउनदेखि पहाडलाई वञ्चित बनाउने चेष्टा गरे, ती अपोजिसन पार्टीहरू 2019 देखि उनीहरू अलग भए। यो पहाडको लागि एउटा सुनौलो मौका हो। यसपालि निश्चय हुन्छ। गृहमन्त्रीज्यूले वचन दिनुभएको छ, यो वचन निश्चय पुरा हुन्छ।
सुन्नुहोस् न, मेनली कुरो के भन्दाखेरि विगत दिनमा पनि त्रिपक्षीय वार्ता गोर्खाल्यान्डको विषयमाथि भनेर बोलाएका थिए, सायद त्यो तपाईँलाई पनि याद होला। तर त्यस त्रिपक्ष वार्ताको घोषणा गरेको र आधिकारिक रूपमा पत्र जारी गरेको 24 घन्टाको भित्रमा त्यो विषयवस्तु परिवर्तन भएको थियो, त्यो पनि तपाईँलाई यादै होला।
हामी
र योपालि त्यस्तै हुँदैन भन्ने तपाईँहरू कतिको आशावादी हुनुहुन्छ?
110% यो यसपालि त्यस्तो कुरो हुँदैन। योपालि क्लियरली अफिसियल लेटरमा पर्मानेन्ट पोलिटिकल सल्युसनमाथि त्रिपक्ष वार्ता हुन्छ भनेर त्यो लेटर आएको हुन्छ। लेटर आएपछि हामी निश्चय नै मिडिया मार्फत हामी जनता समक्ष हामीले त्यो सार्वजनिक पनि गर्नेछौँ।
तपाईँले 110% त भन्नुभयो स्पष्टसँगले, त्यो पनि एकदम आधिकारिक रूपमा नै भनिरहनु भएको छ। तर विगत दिनमा यस्तो थुप्रै घटनाहरू घटेका थिए। इनकेस अफ सेप्टेम्बर महिनाको पहिलो सप्ताहभित्र पत्राचार भएन भने, त्रिपक्ष वार्ताको पहल भएन भने तपाईँहरूको पक्षबाट त्यसको प्रतिक्रिया, त्यसको फलस्वरूप के कार्ययोजना छ तपाईँहरूको?
अहिले हामी पोजिटिभ थिङ्किङमा छौँ। हिजो मात्र एउटा पोजिटिभ बातचित भयो, डिस्कसन भयो, त्यसले एउटा पोजिटिभ वे निकालेको छ, एउटा पोजिटिभ रिजल्ट निकालेको छ। अहिले हामी नेगेटिभपट्टि हामी सोच्दैनौँ, किनभने अब नेगेटिभ सोच्ने समय सकियो। अब बीजेपीले यो माथि गृहमन्त्री स्वयंले यो माथि वचन दिएपछि दिने भनेको गृहमन्त्री हो।
होइन, विगत दिनमा पनि गृहमन्त्रीले नै यस्तो एसुरेन्स त दिएको हो, तपाईँलाई पनि याद भएको कुरो, 17मा पनि दिएको, त्यसपछि पनि दिएको, 19मा पनि दिएको, तपाईँलाई पनि यो कुरो सायद याद भएको होला। र त्यस्तै हुँदैन भन्ने त कुनै ग्यारेन्टी छैन।
मैले अघि भने नि, त्यति बेला लिनु जाने
अच्छा।
टोलीको नियत खोटो थियो, टोलीलाई सत्ता चाहिएको थियो, टोलीलाई चेयर चाहिएको थियो। अनि उनीहरूले चेयर जिटिएमा इजिली देख्ने उनीहरूले जिटिएमाथि उनीहरूले टक सुरु गरे।
न, तर वार्ता त त्यति बेला गोर्खाल्यान्डमाथिको पहिला काटिएको थियो नि त।
होइन, त्यो तपाईँले चिठी राम्रो हेर्नु भएन होला।
न, चिठी मैले राम्रो हेरेको थिएँ,
गोर्खा सुन्नुहोस्, चिठीमा अझै पनि म भन्छु, चिठीको पछाडिपट्टि गोर्खाल्यान्ड जुन वर्ड लेखेको थियो त्यसको पछाडि एउटा वर्ड थियो, सायद तपाईँहरूलाई राम्ररी थाहा हुनुपर्छ। गोर्खाल्यान्ड सायद त्यसले रिजन पनि बुझिन्छ, आरएजीको मतलब रिगार्ड पनि बुझ्न सकिन्थ्यो, जे पनि बुझ्न सकिन्थ्यो। त्यो चिठी स्पष्ट थिएन। तर यसपालिको जुन चिठी आउँछ पर्मानेन्ट पोलिटिकल सोल्युसनमाथिको चिठी आउँछ, स्पष्ट रूपमा आउँछ।
स्पष्ट रूपमा आउँछ। तपाईँहरू पुरा आशावादी हुनुहुन्छ।
आशावादी होइन, हामी भरोसा छौँ।
अच्छा, thank you.
यदि यो वार्तामा नि राज्य सरकारको पार्टिसिपेसन भएन भने चाहिँ फेरि यो सक्सेसफुल भएन है, यस विषय लिएर चाहिँ कसरी सोच्नु भएको छ यदि राज्य सरकारको पार्टिसिपेसन भएन भने चाहिँ?
पहिला राज्य सरकारको स्ट्यान्ड त हेरौँ, राज्य सरकारको स्ट्यान्ड हेरौँ। अहिले राज्य सरकारलाई चिठी गएको छैन, राज्य सरकारले आउने नआउने उसको स्ट्यान्ड क्लियर गरेको छैन। हामी किन त्यसमा टाइम वेस्ट गर्ने? चिठी जाओस्, त्यसपछि कुरा गरौँला।